पुके तिम्रो गल्ती छैन, हामी सबैजना तिम्रो साथमा छौँ। मेरो फ्यामिलीको लागि, मेरो बाउआमाको लागि भनेपछि त आलु त आलु जस्तै हुनुपर्छ होइन, जेमा पनि मिल्ने।
आलु बेगर त
तर म त आजकल हुन्छ बजार हुन्छ, लुगा बजारहरू, यो चाहिँ हाम्रो जसलाई पनि मन हुन्छ नि त पाहुना पात आउँदाखेरि राम्रोमा दिउँ भन्ने।
निन्द्रा लागेको आएको दिन
होइन, तर त्यस्तै लाग्दो रहेछ हौ नि नदेख्दाखेरि।
चेलीहरूले चाहिँ दन्काछ है।
सेवा नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me हजुरहरूकै आफ्नै प्यारे sizzling Rohini, back again with a new video and I hope सबैजना सन्चै हुनुहुन्छ होला। ह्याप्पी दसैँ सबैजनालाई। आजको भिडियो जसले हेर्दै हुनुहुन्छ, आजको दिनमा हजुरहरूले टिका लगाइसक्नु भयो होला। अब एक दिन ढिलो त आउँछ, तर पनि दसैँ एकदम धुमधाम रमाइलोसँग चलिरहेको छ। आफ्नो मनको हो क्या त्यो, कतिजनाले भनेको सुन्छु अब त ठुलो बडा भएर होला त्यस्तो दसैँ दसैँ जस्तो पनि लाग्दैन। अब हो नि, अब बच्चा बेलाको जस्तो त कहाँ लाग्छ र, तर पनि आफ्नो मनको खुसी आफूमा हुनुपर्छ क्या। आफू खुसी, ओहो दसैँ नयाँ लुगा, यताउता रमझम, साथीभाइ तास रक्सी यताउता रमाइलो सबै कुराहरू त्यो राम्रो देख्नु थाल्यो भने, आफै मनदेखि हेर्नु थाल्यो भने सबै राम्रो हुन्छ क्या।
ल सेवा नमस्ते सबैजनालाई, मबाट पनि सबैजनालाई ह्याप्पी दसैँ। अनि तपाईँहरू के कस्तो दसैँ मनाउनु छ, राम्रै होला।
अनि अहिले चाहिँ म र मम्मी अनि रिता दिदी बजार जान आँटेको होइन, अनि कलमा बोल्दा बोल्दा पो त ढिलो भएको।
बच्चा साइली भाउजू तिनजना किन कोसँग बा कराउँदै त्यस्तो
पुकेहरूलाई सम्झाएको नि हौ बिचरा। डेभिस पनि ग्रुपमा थियो, हाम्रो झेलमेल ग्रुप कतिलाई थाहा छ।
के चाहिँ गर्नु?
अनि अब यस्तो म सबैको प्राइभेसीलाई रेस्पेक्ट गर्छु होइन, तर पनि अब जे हुनु अब अलिकति नराम्रो भयो। हाम्रो पुकेको चाहिँ अस्ति पुके गट म्यारिड भनेर पोस्ट गरेको थियौँ नि। अहिले जे गर्नु अब एकदमै उसले नराम्रो गर्यो, नट पुकेले। अब हामी त गाउँघरतिर त सबैलाई थाहा छ, छरछिमेक गाउँघर सबैलाई थाहा छ, तर सबैको प्राइभेसी रेस्पेक्ट गरेर अरू केही पनि भन्दिनँ। तर पुकेलाई चाहिँ म के भन्न चाहन्छु भने, पुके तिम्रो गल्ती छैन, हामी सबैजना तिम्रो साथमा छौँ। लाइक हुन्छ नि, तिमीले गल्ती गरेको भए पो ला यस्तो उस्तो भनेर भन्नु, तिमी चाहिँ स्ट्रङ हुनु, यसरी त्यो पुरा आफ्नो कन्डिसनहरू नबिगार्नु ओर्नु। अब विदेशको ठाउँमा छौ, अब घरमा जस्तो हुँदैन, राम्रोसँग काम गर्नु। भरे म्यानेजरको गाली खाला, को बसको गाली खाला, कामबाट निकाल्दैन, गाह्रो हुन्छ नि त होइन। यो take care of yourself, जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु है, यति कुरा चाहिँ बुझ्नु होइन। मम्मी भन्छ क्या अब म कसरी आउनु गाउँमा, मलाई त लाज भयो, केही हुँदैन, नथिङ will happen, जे भयो राम्रै भयो, भगवान्ले तिमीलाई छिटो बचायो भन न, म त्यसरी नै त्यस कुराहरू लिन्छु क्या। सो एनिवेज अहिलेसम्म बोल्दै कराउँदै थियो, दिदी हो मान्छ, सम्झाउँछु पनि कराउँछु पनि नि त। अनि मम्मीहरूले पर्खिराख्नु भएको थियो। अब चाहिँ हामी बजार जाने, भोलिको लागि के के हो कसो हो, के के खानेकुराहरू अब अलिअलि त ल्याउनु पऱ्यो नि त होइन। अनि त्यही भएर चाहिँ त्यसको लागि बजार जाँदैछु। सुक्को पैसा नबोकिकन, क्यास छैन मसँग, क्यास चाहिए मुझे, क्यास चाहिए। जाने हो बजारमा, अनलाइन हुन्छ नि त, अनलाइनै गर्ने ओर्ने है त। तिमीहरू चाहिँ के गरेको यो टी सर्ट टोकेर? क्या है, क्या हो रहा है? तुम क्यों रोई कल? तिम क्यों रोई कल?
के खाएर?
बजार बजार यस हिजो रोयो अरे त, सुन्दै थिएँ मैले हिजो
भरे आउनुहुन्छ। होइन।
होइन।
मिनटमा आउँछु त भन्दैछु नि।
मेरो उयो बोक्नु भयो पर्स वालेट ल जा,
ला यता बोलाउनु पर्छ। सबै बोके। अब यसपालि ग्यास चाहिँ बाबाको त भर्ने कि बाबा पालो, बाउ छोरीको पालो चाहिँ साथी हो।
मै गर्छु हौ,
ए त्यो पो दिँदो रहेछ।
यहीँ छ त क्या उयो त। एउटा टिकटक बनाउनु खोजेको कि स्टार्ट नभए फोनै झऱ्यो, त्यही भएर त म स्ट्यान्डमा गर्छु त नि होइन। खै त अनि दिपक अङ्कल चाहिँ
दिपा अङ्कल चन्द्रगढीबाट आउँदैछु भर्खर भन्नु दिएको
अब अनि कसको बोलाउनु भयो
भनेको तैँले नै हराइराखेको हुनुपर्छ छाता, भिडियोमा हेर्नुपर्छ छाता तैँले नै हराएको हुनुपर्छ बिर्तामा गएर।
के अरे? मैले हराएको रे।
म त कहिले छोड्दिनँ त।
आम्मामामामा, हाम्रो भाउजूलाई पनि welcome छ भिडियोमा।
2 घन्टामा आउनुहुन्छ हौ।
हेलो ल जाऊ।
भाउजू मैले भनेको कस्तो भाउजू
हाम्रो रिता दिदीको बुहारी, भाइको वाइफ, बादल दादाको वाइफ।
बादल दादाको उहाँ सरतेले कराएर मर्न आँटिसकिरहनु।
ल जाउँ।
अटिन्छ
अब पानी पर्दैछ त अनि भरे उयो पऱ्यो भने चाहिँ।
कसलाई?
मम्मी छाता बोक्नु हजुरले?
अब एउटा किन्नुपर्छ होला।
बोक्नु भएछ त, अब किन्नै पर्यो नि।
बाजा छोडी चाहिँ अहिले नै हो, म त कहिले सामान छोड्दिनँ म।
मैले छोडेँ अरे हौ अस्ति मैले दीक्षालाई भेट्न जाँदाखेरि बिर्तामोडतिर कहाँ छोडेँ अरे। जाउँ, वेदर चाहिँ फेरि ना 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 ना, म अगाडि बस्छु ल।
हजुर
अब के चाहिँ गर्नु त अनि, जहिले पनि म त अगाडि नै।
त्यसलाई त पल्लो छेउमा अहिले यहाँ सब्जी पनि छ। सयता भानु त काखमा लडाउनु पर्छ।
लु जाउँ। ए सरिता भाउजू पनि जानुहुन्छ? लु
म त यत्रो नानी अटिहाल्छु भने साथी अट्किनु पार्छ त।
सानी हुनुहुन्छ नि त साइली भाउजू। मेरो ब्याग कति पछाडि बोकेँ।
पहिला हेल्प जाउँ होला।
साइली भाउजू आउनु, अहिले आइसक्यौँ। गाइस आज त जाडो जाडो पो भयो, मैले यी सर्ट्स लगाएको छु हेर्नु न। चिसो चिसो भयो, चिसो चिसो। खैरे के खाएर आज मासु खाएर पुरा टन्नै छौ भुँडी? गएको ल तास खेल्ने ठाउँ त दामी भेटाएछ नि त अन्त दाजुभाइहरूले। के अरे?
त्यस्तो दिन पनि आउँदो रहेछ साथी हो, छोराछोरीलाई ए तेरो पैसाले पुग्छ भने यो किन्न त्यो किन्न भन्ने दिन पनि आउँदो रहेछ है साथी हो।
अनि फेरि छोरीसँग हुन्छ गर्छु नि म त मेरो फ्यामिलीको लागि, मेरो बाउआमाको लागि भनेपछि त आँखा चिम्लेर बेसी लोभ पनि गर्नु हुँदैन क्या, भोलिको दिनमा फ्याट्ट मरिगयो भने।
तर आँखा चिम्लेर गर्नु खोज्छस्, आँखा चिम्लेर गर्नु खोज्छस्, फेरि हामी आमा बाबुलाई अलिक कन्ट्रोल गरेरै उ गर्नु लाउँछौँ नि त।
जे पाइ त्यहीमा त अनि गर्नु पनि हुँदैन नि हौ।
ए
कस्तो झुक्क्याइदिनु भयो नि हौ, यस्तो आउनुभएर त सर्ट्टै यता पऱ्यो।
छ म यता हिँडेको पऱ्यो फेरि।
पहिला पैसा झिकौँ, त्यस पछाडि भोलि दसैँको लागि सपिङ गरौँ। आज के के हुन्छ सबै म लिन्छु घरको लागि। फर्स्टमा चाहिँ हामी बाबालाई सर्ट किनिदिनु जान्छौँ, किन भन्दाखेरि बाबाले सपिङ गर्नै मान्नु भएन अस्ति, जबरजस्ती जबरजस्ती हो। तर मम्मीको मैले हजुरको चलाइदिएको छु त 2000 होइन, त्यसले नै किनिदिनु हुने होइन त यसपालि चाहिँ। ओके, त्यहीँबाट मैले पैसा झिकेँ, बाबालाई थाहा छैन, बाबा कस्तो मान्नै हुन्न।
थाहै छैन तर।
तर अस्ति मैले लगिदिएको सर्ट थियो नि फादर्स डेमा, त्यो कस्तो राम्रो छ, नत्र भए अरू राम्रो पाएन भने त्यही लगाइदिने हो भोलि बाबालाई त। कति राम्रो पो देखिन्छ त नि, पुरा उज्यालो खुल्लेको छ क्या।
मान्नुहुन्न त्यो लुगा किन्नु गर्दै
बिचरा फेरि बिरामी भएर बर्बाद है।
तर ठिक हो नि भयो।
अहिले त ठिक छ नि हौ, म त मनै कस्तो भएको थियो नि हौ मम्मी बाबा बिरामी हुनुहुँदा त।
त्यो ग्यासको भएको हौ।
फेरि एक्सट्रिमहरू खानुहुन्छ नि त, एक्सट्रिम खानु हुँदैन अझ।
अनि फेरि के के लागेछ त त्यो जब माथि महारानीले के के गर्यो नि, अनि फेरि आएर एक महिना सुतेर उठेदेखि मात्रै अनुहार पनि अलिक उज्यालो भएको नि त।
के के लागेर नि हौ त्यो है, के के लागेको त छुट्टै हुन्छ हौ।
त्यो के के लागेको बेला औषधि पनि लाग्दैन अरे नि त।
डक्टरले ठिक पार्ने छुट्टै हुन्छ बिराम, के के गरेर छुट्टै निको हुने छुट्टै हुन्छ बिराम नि। अब हामी सिधै उयसमा जाउँ ल मम्मी, त्यो उयस किन्नेमा।
दुइटैको विश्वास लाग्छ मलाई, धामीपट्टि पनि।
म त इक्वल हो, धामी पनि डक्टर पनि इक्वल है। सर्ट किन्ने ठाउँमा यस्तो भिड थियो कि मैले फेरि जस्ट भिडियो गरिनँ होइन, अब भोलि नै हेर्नु होला त्यो चाहिँ। अनि अब यहाँ चाहिँ फ्रुट्स खानु आएको, अब एक्कासी कस्तो चिसो पो लाग्यो हौ।
हजुर दुई ठाउँ,
मिक्समा होइन, एउटा उयो गरिदिनुहोस् कि
एउटा अनारस एउटा मिक्स।
होइन, एउटा अनारस गरिदिनु, एउटा उयो मात्रै गरिदिनु न, ड्रागन फ्रुट मात्र। ल लु आउनु। किन मिक्स खाने, खानु मन छ मिक्स? उयो अनारसै खानु मन छ होला होइन?
रिता दिदीहरूको त हामी त सक्यौँ यताको त भन्नु
यताको त नभन्नु न, उहाँहरूको काम गर्नु हुँदैछ, हामी अब उतापट्टि टर्नै गर्नु बाँकी नै छ।
होइन र पनि सोद्धा त हुन्छ नि त।
हुन्छ। यहाँ चाहिँ मेरो ड्रागन फ्रुट आयो, मम्मीले खानु हुँदैछ यहाँ। कैसा लगा?
दसैँमा मासुले अक्राइराखेको बेला ठिक्क
सबलाई तर मासु मासु वाक्क लागेछ हौ। खानु न यहाँ।
गयो
यो ड्रागन फ्रुट चाहिँ अलिक, ड्रागन फ्रुट चाहिँ कसरी प्लेट?
70 ड्रागन फ्रुट मात्रै।
70। होइन यो त अरूभन्दा अलिक महँगै पर्छ ल। मिठो।
एउटा गोटाकै कम्तीमा 60 रुपियाँ जस्तो पर्छ कि, कटिङ गरेर दिँदा 70 परिहाल्यो। हजुर यसमा चाहिँ।
मैले हिजोको भ्लगमा भनेको थिएँ नि हजुरहरूलाई, भयो भने यसो बटुकाहरू पनि ल्याउनु पर्ने छ। अब दसैँको बेलामा पाहुनापातहरू आउनुहुन्छ, हामी पो जेमा खाँदा स्टिलकै बटुकामा खाँदा, कोपाकैमा जाउँ न, स्टिलको बटुकाहरूमा खाँदा पनि केही हुँदैन होइन। तर जे होस् जसलाई पनि मन हुन्छ नि त पाहुनापात आउँदाखेरि राम्रोमा दिउँ भन्ने हुन्छ नि त नि मम्मी। त्यही भएर चाहिँ अब म किन्न आँटेको बटुकाहरू। के हेर्दै जानु आमा मम्मीले वान पिसतिर आँखा नघुमाउँ, यता यता यता।
त्यो वान पिस एकछिन पिङ्क कलरको
त्यो डमीलाई मात्रै राम्रो देखेको थाहा छ, तर मेरो मम्मी पनि डमीभन्दा कम हुनु, तर कपालमा त के गरी पठाउनु अरे चिम्कीले कतिले मम्मीको रहर हो नि के भयो त भनेर भन्नुहुँदै थियो।
होइन र पनि वान पिस हो, वान पिस।
तर म त जे हो त्यही, म त जान्दिनँ है त्यसरी भन्नु, अह नसुहाउँदा पनि अमी कति सुहाएको भनिदिनु, मरिगै जान्दिनँ। तपाईँ आएर मलाई कोही अहिले नचिन्ने मान्छे आएर मलाई कस्तो देखेको छ भनेर भनेछ अरे होइन। अब नराम्रो देखेको छ भने त्यस्तो राम्रो त देखेको छैन भन्नु आइहाल्छ, जे हो त्यो मेरो त मुखबाट त्यो फ्याट्ट निस्किहाल्छ क्या हौ त। आउनु न, मम्मीको रहर हो अरे, रहर त मैले पुरा गरेको छुइनँ होला मम्मी।
पुरा गरेकै हो, तर यो त मेरै मिस्टेक हो।
यो त मैले भनेको थिएँ त होइन, त्यही रहर पुरा गरिदिनलाई त म राम्रो ठाउँमा लग्छु भनेको त हतार परेर त कहाँको ब्युटी पार्लरमा गएर त भक्कु रुटबाट हाल्नुपर्छ। अब त्यो कपाल कति झर्छ झर्छ मलाई थाहा छ त। यहाँ हाम्रो कोपाहरूकोमा जाउँ न
आन्टी पनि भएर
हो त, अनि आन्टीलाई पनि भनिदिएको। नमस्ते कोपा,
नमस्ते नमस्ते,
how are you? सन्चै हुनुहुन्छ?
गुड।
अब यहाँ दसैँको सपिङ गर्न आएको पो त।
हो,
भाँडा बटुका, भाँडा बटुका उयोहरू लानुपर्छ ल हौ कोपा। नमस्ते कोमा, नमस्ते। मैले त यतापट्टि त हेरेको थिइनँ, सुई सुई उता जाँदै थिएँ।
हाम्रो भतिजहरू
भतिजहरू पनि सबै आरामै।
उयो गरौँ न, आउनुभयो।
छुट्टी भइसक्यो नि उसको है।
यस्तो प्लेट बटुकाहरू क्या,
प्लेट भन्नु बटुका मात्रै, प्लेट त पुरै यति नै लगेको छ।
होइन प्लेट होइन हौ, प्लेट त छ कि यस्तोबाट क्या उयोहरू के वाइटमा। कुनै मम्मीले कस्तो चुज गर्नुहुन्छ त्यस्तै लु मम्मी। मलाई ऊ त्यस्तो उयोहरू पनि लानु मन छ हौ,
त्यस्तोबाट पनि लगेको छ नि।
त्यस्तोबाट छ है। हाम्रो कोपाहरूकोमा चाहिँ अहिले सामानहरू सकिएको रहेछ क्या दसैँले गर्दाखेरि। अब अर्को स्टक आउनु बाँकी छ अरे होइन।
कति पिस लैजानु?
यस्तो खालके बटुका कति पिस लानु?
एक दर्जनै होला, बाह्र बाह्रै होला।
अँ हुन्छ, दर्जन लग्दा भइहाल्छ नि यस्तोहरू क्या। यो चाहिँ अब के खानु भने नि यसमा दालहरू खानको लागि। मलाई त यस्तोहरूमा आँखा जान्छ हौ, के भएको हेर्नु न, कस्तो दामी दामी ग्लास, ऊ कस्तो राम्रो। यो 600 समथिङ कति अरे। यो त झन् कस्तो हेभी छ, यो झन् महँगो होला आन्टी, यो झन् महँगो होला है। यो गरौँ छ कति हो यसको?
त्यो चाहिँ
यो त जोखेर हुन्छ नि त यस्तोहरू त नि। हजुर एउटा
यहाँ अब अलिअलि अम्बिकालाई बोलाएर
हजुर। ल मैले अब हाम्रो चाहिँ अब किन्नुपर्ने भनेको मेन सब्जीहरू के के किन्नु भएको छ दिमागमा राख्नु भएको छ मम्मी?
किन्ने
मेरो साइडबाट चाहिँ त्यो सोयाबिन अनि त्यस पछाडि मसरुम राख्नुभएको भयो नि बिहान?
त्यो राखेको छु।
ल ठिकै छ, मसरुम त्यो भने भइहाल्छ।
अब दाना खान लानुपर्छ, दाना मसरुम हौ।
के को? ए अँ त्यस्तो, ए मम्मीलाई मनपर्छ नि त त्यस्तो होला, त्यही भएर क्या। अनि फेरि मम्मी भन्दा पनि हाम्रो कान्छी आन्टी चाहिँ प्योर, हेलो उता गएको प्योर भेज हो नि त हाम्रो कान्छी आन्टी चाहिँ। कान्छी आन्टीलाई चाहिँ चाहिन्छ सब्जी। अनि हामी भोलि त दसैँमा त सबैजना परिवार एउटा सँगै खान्छौँ हाम्रोमा नै। ल गाइस, अहिले चाहिँ हामी यहाँ बजार आएको हो। अरू दिन त हजुरहरूले सब्जीहरू मात्रै देख्नुहुन्छ नि, आज भनेको चाहिँ यो हो, पुरै यसरी बजार हुन्छ, लुगा बजारहरू। यो चाहिँ हाम्रो गाउँघरको बजार है गाइस, बुझ्नुभयो? यी कुर्ताहरू यस्तोहरू पाउँछ। अनि अब ऊ पुको ब्याग देख्नुभयो, जेब्रा झोला, अस्ति कैदीहरूको यादै आइहाल्छ, तर कैदीहरूको मात्रै होइन, पहिला हामी नै बोक्थ्यौँ यसरी गाउँघर जाँदाखेरि यो पुको ब्याग। अँ सबै पार्टनरहरू चाहिँ यहाँ भेला भए त सबैजना। अब हजुरहरूको पनि यता माथि मात्र हो काम? ल ठिक छ।
कालो त्यो लानु, कालो
ए चुराहरू मै नि ऊ क्युटिस, क्युटिस पो भन्छ त, क्युटिस नेल पलिसलाई क्युटिस।
त्यही लानु नि हौ, कालो
आउनु है रिता दिदी, यता सब्जी किन्दै गर्छौँ। यसरी नै मैले चाहिँ छुट्याएको क्या, किन भन्दाखेरि नि मम्मीहरू कस्तो हुन्छ भने नि यसरी टिममा आउनुहुन्छ ग्रुपमा, एकजनाको काम यहाँ छ भने सबै गुटुङ टुङ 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 त्यहाँ हो किन भने त, अनि अर्कोको काम छ भने लुगा पसलमा छ भने गुटुङ टुङ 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 त्यहाँ, त्यसरी त यत्तिकै टाइम वेस्ट हुन्छ क्या। अनि बजार टक्क आउने सबै छरिने क्या, आफ्नो आफ्नोतिर छरिने, अनि काम सकिए पछाडि फेरि कन्ट्याक्ट गरे पछाडि यो केन्द्रबिन्दुमा आउनु पऱ्यो सबैजना भन्ने, त्यस पछाडि सबैजना भेट हुने, त्यस पछाडि जाने, सबैको काम पनि भयो, छिटो पनि भयो। के छ लगा मेरो आइडिया?
आलु
मम्मीहरू त बिहान बजार आउनुभयो भने राति फर्किनुहुन्छ। अनि म उहाँहरूसँग आउनु थाले पछाडि चाहिँ मलाई थाहा भयो क्या के गरेर ढिलो हुँदो रहेछ भनेर।
प्याकेटको त यता भित्र मात्रै पो
प्याकेटको उयो त्यो सोयाबिन मलाई त्यो खुलावालामा होइन क्या,
यता हिँड्न, यता
मसरुम अरे मम्मी, मसरुम हौ, मसरुम मसरुम।
मसरुम के मसरुम के मोइस्चराइजर मोइस्चराइजर होला।
सोयाबिन पनि सानो मोस्टरलाइजर हो, मोस्टरलाइजर प्याकेटको किन्ने क्या, मसिनो मसिनो।
काँक्रा पनि ल्याउनुपर्छ भोलि अचार बनाउनु।
म काँक्राको अचार त नखाम, त्यो पानी झर्छ।
लु के चाहिँ बनाउनु अनि कि बनाएको त्यही त, अनि काँक्रा लाउँछ नि त अनि त्यसमा।
अरू नै त्यो उयो बनाउनुहुन्छ नि आलु टम उयो, ए अँ, तर त्यसको भित्रको गुदिना हाल्नुपर्छ, त्यस्तो पानी पनि आउँदैन, नत्र त कुनैमा त म पानी नै पानी भइरहेको हुन्छ। यो चाहिँ हाम्रो सब्जी बजार।
आज मसरुम छैन
मसरुम यता हुनसक्छ, त्यो त उयसमा पाउनु पर्ने त डिपार्टमेन्टमा।
अब अहिले पाएन भने चुपचाप सोच्नु पर्यो होला नि।
डिपार्टमेन्टमा पाउनु पर्ने हौ, पाउँछ क्या, किन भन्दाखेरि नि मेरो कल आयो यार, किसने कल किया मेरे को। हेलो, यो वाला मसरुम भनेको आमा, उयो वाला मसरुम यो कति प्याकेट?
कसरी प्याकेट हो?
दुई प्याकेटले पुग्छ?
110 पुग्छ आन्टीलाई।
दुई प्याकेटले पुग्छ? दुई प्याकेट दिनुहोस् न, दुई प्याकेट। अर्को मसरुम त राख्नुभयो नि, दुई प्याकेट त्यो। अनि अरू
यसको म त बनाउँदैनस् होला नि त, त्यो अर्कोको मात्रै बनाउँछस् होइन?
यो त सब्जी। धनियाँ कसरी? धनियाँ पनि हालिदिनु न। कतिवटा मम्मी?
एउटा
एउटाले पुग्दैन होला।
पुग्छ, पर पनि राखेको छ अलिकति पर्दैन।
ल कति भयो टोटल?
उ त्यो उयो काँक्रा पनि लानुपर्छ।
यो काँक्रा भाउजू, दिदी चाहिँ भाउजू भन्दो रहेछु खालि। यो काँक्रा पनि, यो काँक्रा पनि। हो,
210।
किन यस्तो महँगो यो?
किलोले हो 140 रुपियाँ किलो, 1 किलो 630 ग्राम छ।
राम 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 राम, त्यहाँ यस्तो त मिठो हुँदैन।
100 रुपियाँ किलो। यही लाने नि हो, दसैँ हो, एक पैसा
अन्त आम्मामा त्यस्तो त नभन्नु, आशीर्वादै लागोस् हौ हजुरको त।
अचार खाने हो,
लानु
अचार बनाउनु त लानु पर्यो होला।
लुम न नि, हुन्छ हुन्छ दिन्न।
सानो नि
80तिर 40 रुपियाँ गोटा आउँथ्यो पहाडबाट है।
भाग्यमानीले भेट्यो क्या यो।
म त भाग्यमानी नै हो,
भइसक्यो दाउ मारेको, लानु कसैले सकेको।
मै हो भाग्यमानी।
दाम सुनेरै होला नि होइन?
आमा कति भयो? 260, यता 200, यता 260। लु यहाँ यी आमा छोरीको यहाँ माथि टुप्पीमा चाहिँ अलिकति के भएछ, तर केही छैन। अहिले सिजन गएर नि हौ, सिजनमा चाहिँ पहाडबाट आउँदाखेरि अस्ति 40 रुपियाँ गोटा 50 रुपियाँ गोटा राख्यौँ होइन, कत्रो कत्रो।
कत्रो पो त
तर यस्तो तेजपत्ताहरू,
पर्दैन, यिनीहरू उतै हुन्छ।
तर तेजपत्ताको त खासै मलाई उयो त लाग्दैन हौ, अलिअलि बास्ना आउँछ हौ तेजपातको, त्यस्तो साह्रो। तर त्यतिकै लाग्यो, धेरै बास्ना आयो भने त मजा पनि मिठो पनि हुँदैन नि त। अनि तर अहिले नि हौ सिजन सकेर काँक्राको भाउ त कहाँबाट कहाँ पुगिसक्यो यार, कहाँ से कहाँ पुगिसक्यो। यो चाहिँ हाम्रो फेरि अर्को खुल्ला सब्जी बजार। हजुरहरू सब्जी बजारहरू धेरै घुम्नु भएको छैन होला, मेरै भ्लगबाट घुम्नुहोस् ल। यहाँ हौ, कहाँ कहाँ किन्नु?
अदुवा
यहाँ ए यहाँ होइन, आलु लानुहुन्छ? लु कुन आलु लानुहुन्छ, यो कि बोराई?
यो आलु लान्छु, गुलियो नहुने आलु।
बोराई होइन, अबि बिग्रिन्छ कुहिन्छ है।
बोरा लान्न होइन?
तर
यो चाहिँ कसरी
अदुवा होइन यो,
गुलियो नहुँदो रहेछ नि अस्ति बिचमा यो
यो त नयाँ अदुवा जस्तो छ नि, उ त्यो चाहिँ पुरानो रहेछ। मम्मी अदुवा ओडाङकै हातमा यो कि उ त्यो
त्यो पुरानो चाहिँ कसरी?
पुरानो?
सकिसक्यो, थोरै छ होला।
अब त्यही पुरानै दिनु ल, जति हुन्छ त्यति नै। यो नयाँ रहेछ क्या गाइस, हेर्नु है, पिङ्क पिङ्क कलरको। ए मैले नेल सेल अस्ति निकालिदिइसकेँ, झ्याउ लागेर म त कत्रो त्यो म्याच नभएर होइन। यो चाहिँ मेरो रियल नेल, नेचुरल नेल हो नि त। अब त्यो पाल्दा त राम्रै देख्छ यो पनि होइन, बन्ठेन बन्ठे देख्दैछ हात। अनि निकालिदिएँ मैले त मम्मीको कपाल मैले खिसी गरिदिएको कि तेरो पनि मलाई नेल मन परेन नि, त्यो के हो त्यस्तो अरे कि। अन्त निकालिहालेँ तातो पानी। मैले दिप्ती नाना हुनुहुन्छ नि, अनि नानाले तातो पानीमा डुबाएर। Hello, thank you, hello, happy Dashain.
हजुरको एउटा फोटो खिच्न मिल्छ?
हुन्छ हुन्छ, हस् हस्। लु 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 लु, हे दसैँमा पनि आलु खुवाएर भनेर भन्ने होला।
आलु त जेमा पनि हो त, आलु जेमा पनि हो, आलु बेगर त
आलु आलु त आलु जस्तै हुनुपर्छ होइन, जेमा पनि मिल्ने। तर म त आजकल हुनु छोडेको, आलु जस्तो।
जेमा पनि आलु खाएन भने त फेरि मिठो हुँदैन पो त।
आलु जस्तो हुनु हुँदैन। आलु त तर है, आलुको अचार पनि बन्छ, आलुको दाल पनि, आलुको सब्जी पनि, जे पनि। ल मिल्यो, भयो, सक्यो।
लगेको
अदुवा कति भयो? यो अदुवा 400 रुपियाँको?
400 ग्राम भयो।
ए म त तर्सेँ पो हौ। ए ल ल हस् हुन्छ। मम्मीले चाहिँ यहाँ आलु छान्दै हुनुहुन्छ है।
300को अनि 10 केजी।
अब चाहिँ यो टमाटर चाहिँ गाइस, यो चाहिँ 100को 1.5 केजी अरे, यो चाहिँ 80 रुपियाँ केजी अरे। यो चाहिँ आधै लगेर खाइहाल्ने टाइपको रहेछ नि, त्यही भएर।
होइन, यो इन्डियन टमाटर हुनु, यो टमाटर पाक्दैन छिटो मिठो।
ए हो, ए लोकलै मिठो नि हौ।
यो पाक्दैन छिटो।
लोकल भनेको लोकलै हो। अघि 1 किलो राख्नु भएको छ होला नि त घरमा होइन? 1 किलो टमाटर झोक दिजु ल भइहाल्यो। ल
खै मेरो आलु भएकोमै लगाइदिनु यो त झुन्डा ल।
कति केजी छ मम्मीको त्यहाँ?
मेरो त 13 केजी,
मेरो चाहिँ कति केजी यहाँ?
तेरो त धेर छैन है।
मेरो पनि 5 केजी जति त छ रहेछ। लु let's go let's go, सबैजना आउनु भाउजू, जाउँ जाउँ। ओए फेरि यस्तोमा कम्ता हात दुख्दैन, यो ओभर दह्रो पनि हुन्छ होइन यो, तर हात पनि यस्तो खान्छ कि यो चाहिँ फेरि केही गर्दा पनि चुट्टिँदैन नि, फेरि काट्नु भयो भने मात्र हो छुरीले होइन। रिता दिदी यस्तो खालको झोला यो चाहिँ हाम्रो गाउँघरतिर यो त बजारे झोला, यो त बेस्ट हो जे गर्दा पनि
यो झन् खतरा छ,
हो। त्यसको त अनि यसको यो त अर्को युज पनि छ नि फेरि, यसलाई नै काटेर फेरि जालो बनाउन पनि मिल्यो नि फेरि, त्यस्तो हो।
जिउ मार्नु पनि मिल्छ, लुगा मार्नु पनि।
डबल युज ट्रिपल युज सबै हो नि फेरि। त्यहाँ फोहोरहरू हाल्न पनि मिल्यो, लाइक प्लास्टिक कागजहरू यताउति, अब धुलो मैला त होइन होइन। यसको त बेनिफिट्स त धेरै पो छ त हौ। लु हौ खै त फेरि भाउजूहरू त फर्किनु पो भयो। आमामा हात त दुख्ने रहेछ त, अनि कसरी लग्नु हो परसम्म त?
यहाँ चाहिँ राखौँ न हौ,
राखौँ होला हौ एकछिन, दुख्यो त हात त। अनि कहाँ म रोबोट हो र?
आउनु।
यो ठुलो त हुँदैन नि, सानो सानो है यो, यति नै हुँदैन। कति हो?
कसरी प्याकेट अरे?
50 रुपियाँ। मम्मी अर्को उयो हामीले के पो त्यति नै होला हौ। ए ओहो उयोहरू चाहिँ कहाँ लगेको त? उ यस्तो प्राउनहरू त्यो उयो छैन प्याकेटको? हो यो दुईवटा कति हो? 150 भयो मेरो है। मुङ दाल, मुङ दाल कसरी केजी? मुङ
200 भन्नुभयो।
200 रुपियाँ केजी। लु मुङ दाल पनि लगौँ न,
तर यहीँबाट लगिहालौँ न होइन।
1 किलो। दालहरू भेराइटी भेराइटीको दाल, दालै दाल दालै दाल। अब चाहिँ हाम्रो सबैको काम सक्यो, अनि हाम्रो सिमसार चोकमै खाजा खाने, त्यस पछाडि जाने। त्यहाँ म थुक्पा खान्छु नि धेरै पछि, तर मम्मीहरू चाहिँ घर जानुहुन्छ, म चाहिँ खाएर जान्छु।
पछाडि ल भान्जी यो त्यहाँ हाम्रो पछाडि
घरमा पनि खाजा भनेको हाम्रो त चटपटे मात्रै छ, अरू के खानु, चाउचाउ चटपटेहरू बरु थुक्पा खाएर जान्छु ल।
टेकिन्छ होला नि।
ल गाइस, अहिले चाहिँ आएर पनि हिजो जुन भिडियो हेर्नुभयो त्यो हजुरहरूले हेरि नै हाल्नुभयो होला। आएर पनि भिडियो एडिट गरेर पनि पोस्ट गरेँ, because हिजोको भिडियो चाहिँ एकदम सुपर फ्रेस थियो। अनि अहिले चाहिँ अब माम खानु आँटेको हो। अनि अब मैले एउटा भिडियो पनि भर्खरै पोस्ट गरेँ टिकटकमा, जुन चाहिँ म यहाँ पनि हजुरहरूलाई पनि सेयर गरिदिन्छु। अब किन भन्दाखेरि इन्डियातिर कतिवटा ठाउँहरूतिर टिकटक चल्दैन नि त, सो मैले चाहिँ यो यहाँ टक्क हेर्नु ल। कतिजनालाई आजदेखि ठ्याक्क पिरियड भयो, कतिजनाको सेकेन्ड डे होला, कतिजनाको थर्ड डे होला, कतिजनालाई भोलि ठ्याक्क टिकाको दिन पिरियड होला। के त टिका लाउनुहुन्न, आशीर्वाद थाप्नुहुन्न? सिन्स कतिजनाले पोस्ट गरिराख्नु भएको थियो कि आज मेरो सेकेन्ड डे थर्ड डे, म कति अनलकी यताउता भनेर। And I wanted to talk about this social taboo. हाम्रो चाहिँ कस्तो भइरहेको छ भन्दाखेरि जेनेरेसन टु जेनेरेसन कस्तो बिलिभ कस्तो भन्दै आइरहेको छ भन्दाखेरि चाहिँ मेन्स्ट्रुएसन भनेको चाहिँ इम्प्योर हो है, इम्प्योरिटी हो है। मेन्स्ट्रुएसन हुँदाखेरि चाहिँ हामी मन्दिरभित्र छिर्नु हुँदैन, हामीले गडको स्ट्याचुहरूलाई छुनु हुँदैन, हामीले टिका लाउनु हुँदैन, हामीले आशीर्वाद थाप्नु हुँदैन भनेर। मलाई मात्र होइन, कतिजना म जस्तै सोच्ने हुनुहुन्छ, हामी सबैलाई लाग्छ it's a taboo, let's break it भन्छु है म चाहिँ। मेन्स्ट्रुएसन कुनै पाप होइन, कुनै श्राप होइन, यसले गर्दाखेरि त झन् लाइफ कन्टिन्यू हुन्छ नि त। म छक्क पर्छु क्या, अहिले भन्नुहुन्छ क्या टिका लगाउँदाखेरि आशीर्वाद थाप्दाखेरि पाप लाग्छ रे। अरे यार, अहिलेसम्म केही पाप गर्नुभएको छैन, एकदमै प्योर हो तपाईँ। हामी मासु मांस काट मार गरेको खान्छौँ मर्छौँ, त्यो चाहिँ केही पापै होइन। त्यस्तै कुरा गर्ने हो भने त ओ my God, मलाई त आजदेखि पिरियड भइरहेको छ, भोलि म त टिका पनि लाउँछु, आशीर्वाद पनि थाप्छु, किन भन्दाखेरि my body is not dirty, my period is not impure. म त मजाले नयाँ लुगा लाउने हो, टिकी ट्यास मनी क्यास आशीर्वाद ठ्यास ठ्यास। यो कुराहरूलाई आफूले कसरी लिन्छ, आफ्नो पर्सेप्सन कस्तो छ के छ त्यसमा डिपेन्ड हुन्छ। सबैजनाले नयाँ लुगा किन्नै भएको होला, दसैँको लुगा नयाँ लुगा लाउने, चुपचाप लागेर मलाई पिरियड भइरहेको छ यताउता पनि नभने चुप्प लागेर बस्नुहोस्, आशीर्वाद थाप्नुहोस्। केही पाप लागेर भट्याक भट्याक भएर मर्नुभयो भने लु मेरोमा आउनुहोस्, केही हुँदैन, केही हुँदैन। सबैजनालाई happy Dashain, specially to all the girls out there जसले अहिलेसम्म हेर्नुभयो। ल लभ you.
सो हेर्नुभयो नि होइन, त्यो चाहिँ हो मेरो थट। अब आफ्नो आफ्नो थट, आफ्नो आफ्नो पर्सेप्सनहरू हुन्छ, मिल्दैन, सबैको सोच एउटै हुँदै हुँदैन।
अहिले त युएसमा त अधेरो नि, युएसमा त अधेरो नि ग्रेसी छोरीले उ गर्नु भन्यो भने होइन अब भोलि कल त अनि बिचरा सुतिरहेको घरमा।
किन किन कल गर्नु भनेर भोइस मेसेज छोड्नु न। अनि यहाँ छ मेरो भात, चामलको भात, यहाँ छ कुखुराको मासु। यो कुखुराको मासु मलाई जे पाए त्यही मन पर्दैन, म यसको पनि पिस खान्छु, तर त्यसको डिफ्रेन्ट डिफ्रेन्ट। अमै नि त बाबाको मासु खोइ खोइ बाबा
शाकाहारी भइसक्यो म।
बिचरा। मम्मी मलाई हजुरलाई थाहा छ त, मलाई
अनि म त अलिकति खानुहुन्छ होला भनेर अब दाल पकाउने थियो नि त, दाल पनि फेरि ओसारे अनि अन्डा र ऊ पानी नुनसँग खानु, नुन पनि धेर नखानु है काँचो नुन।
यस्तो यस्तो वाला
शाकाहारी चाहिँ कसरी हुनुभयो? कुखुराले त अन्डा पार्छ नि, कसरी शाकाहारी?
यसको नाम के हो? फुट भन्यो।
आथा यसको उयो
सेवा ग्रेसी छोरी अनि हेप्पी सबैजना
हेपी हेपी दसैँ। यस्तो यस्तो मनपर्छ क्या मलाई, यो त झन् मेरो फेभरेट हो।
खाएको।
चाक होइन हौ बाबा, यो आज थोरै मात्रै पकाउनु भएको होइन, यो पुरै उयो मनपर्छ क्या मलाई चाहिँ, त्यस्तो कुरुक कुरुक हुने के पो जाँते।
यति पनि भयो मिस गरेको।
खाइहाल्छु ल, खाइहाल्छु ल। कस्तो मनपर्छ सानी। अमिलो झिक्नु भएन आज? खाम न हौ अमिलो।
ए काट्न अन्डा चाहिँ
खाइसक्नु।
मेरो त हात अन्डा पार्नु आँटेको रहेछ, अन्डा कहाँ पार्दो रहेछ अब खोज्ने बेला भएको 3.5 केजी।
कति रे? 3 केजी कति रे? हराउनु भएर कता हो आफू चाहिँ? अनि भाउजू भर्खर देख्दैछु त म त अनुहार पनि।
अब अनि अब नन्दा नि बिजी हुनुभयो, काका काका बिचरा।
आमा बिजी चाहिँ कहीँ भएन है।
मतलब यसो हो नि त, अब तपाईँको काममा हिँड्नुहुन्छ, म पनि अब आफ्नै काम थियो नि त घर, अब झुपडी भए पनि सजाउनु जसलाई पनि हुन्छ होइन, लिपलाप गरियो।
किन चाहिँ झुपडी भन्नु, मान्छेको त्यति नै हुँदैन, त्यस्तो भन्नु हुँदैन है भाउजू।
ल गाइचो नन्दा घरमा आएँ, ह्याप्पी दसैँ।
फेरि भेट नभएको पनि एक दिन है, हिजो अस्तिको दिन होइन भेटेको,
ह्याप्पी दसैँ। भेटेको छुइनँ म त भाउजूलाई। ए अँ होइन, तर त्यस्तै लाग्दो रहेछ हौ नि नदेख्दाखेरि।
अस्तिको दिन त आएको दिन
तर
त्यो होइन, एक दिन नभेट्दा
के के गर्नुभयो, घर लिप्नुभयो
बिचरा दाजु चाहिँ लड्नु भएको के भएको त्यो एटेजीको बोराङ्गे हो, गेडा फुटेन गेडा।
के नि दादा? त्यस यस्तो हो कि गाइस, कतिजनाले होइन, अब हाम्रो केनी दादालाई चाहिँ एकदमै त्यो जस्तो डिसेन्ट भिडियोमा देख्नुहुन्छ त्यस्तो मात्रै देख्नुहुन्छ नि त, तर अति नै त्यस्तो हुनुहुन्छ। हामीलाई चाहिँ अनेस्टली भन्नुपर्दा अब हाम्रो भाउजू कहिले आउनुहुन्छ होला घरमा जस्तो लाग्छ होइन। बिचरा मेरो दादा अब बेसी यताउता नगर्नुहुन्छ न के घरमै, तर यस्तो जली यस्तो जली हुनुहुन्छ, यस्तो फन पर्सन हुनुहुन्छ, यति रमाइलो हुनुहुन्छ नि। त्यो अस्ति अलिकति मात्रै देख्नु भएन। अब म केनी दादा अनि मैले क्लबमा नाचेकोवाला, हामीले जबरजस्ती लगेको, अन्त त्यस पछाडि नाचेकोवाला भिडियो हालेको थिएँ कि अब केनी दादाको अर्को रूप देखेर त झन् म त फ्यान भयो भन्दा कति कमेन्टहरू आइरहेको थियो। त्यस्तो हुनुहुन्छ केनी दादा, अब चलेर ओलेर पुरै लाइक दिल तो बच्चा हे जी हो क्या, एकदम रमाइलो हुनुहुन्छ। तर भाउजू चाहिँ हामीले घरमा कहिले आउनुहुन्छ भनेर म सोच्दैछु क्या। भाउजूले ठ्याक्क कुरा गर्नुभयो क्या।
राम्रो मान्छेको लागि राम्रो मान्छे हुनुहुन्छ, राम्रो मान्छेको लागि राम्रै मान्छे अलरेडी हुन्छ नि त होइन?
कसम हामी त्यही प्रे गर्छौँ यार, साँच्ची भनेको राम्रो भाउजू आओस् भनेर क्या।
हो त नि, हो त नि।
भाउजूले त नोटिसै गर्नु भएन त।
चुरोट मात्रै खानु हुँदो रहेछ, अरू त
के नि दादा के भन्नुहुँदैछ यहाँ हेर्नु न मम्मीले।
होइन मैले देखेको खानुहुन्थ्यो, मैले देखेको त, तर मैले भन्न
चुरोट मात्रै खानुहुन्छ, अरू खानु हुँदो
ए अँ
नसकेको।
रहेछ।
अबै रक्सीहरू त केही पनि खानुहुन्न, इभन त्यो समर स्पाई पनि खानुहुन्न, खालि एक्सट्रिम मात्रै हो बाहिर झन्।
त्यही त भनेको त। अनि गाई त बरु चुरोट चाहिँ केनी भाइले खानुहुन्छ, तर दुईटा चेलीहरूले चाहिँ दन्काउँछ है, त्यो त लाज पनि होला।
किन अनि के भयो त नि, तन्काए पनि राई हो, राईनी हो, दगाउँदैन यस्तो न्याठो बजाउनु र बहिनी बरु मुत आउँछ कि प्याम्पस लायो ड्याम ड्याम मुत्दै खोक्दै आयो।
होइन है त्यस्तो के भयो त अनि रक्सी त कहिले कहिले होइन घर अनिर त त्यही भने यतिको सपोर्टिभ भाउजू चाहिँ हुनु पऱ्यो नि त।
अनि हो त नि, हामी जातले पाएको होइन।
भाउजू हजुरले त अनि पर्दा कस्तो देख्यो टेबलसँग भन्नु भएन त।
तर म्याच गरेको छ है बहिनी, तर ठ्याक्कै हो क्या, मैले ठ्याक्कै तर टेबल लिएर आउनुभयो, मैले उयो मुनिको हेरेँ क्या, यो मुनिको, अनि फेरि ठ्याक्कै टेबल मिल्यो त्यो मुनिबाट।
तर क्या नि यो ब्राउन
अनि फेरि अहिले पर्दा मैले हिजोदेखि हेरेको ठ्याक्क मिलेको थियो।
म त्यही भएर त मम्मी अस्ति भिडियो कलमा मैले हजुरलाई त्यसरी कल गरेको थिएँ है, मम्मी हाम्रो यस्तै छ के अरे टेबलको यस्तो खालको कलरको ल्याउँछु ल भनेर भनेको थिएँ है। तर कतिले मन पराउनु भयो ओभर हिजोको भ्लगमा मासु खानुभएको हेर्नु न
ठिकै छ, ठिकै छ। यस्तो मलाई नि यस्तै घोर मैले मनपर्छ, यस्तै मैला नदेख्ने टाइप हो त नि, यस्तो मैला देखिन्छ बहिनी हतपति, मलाई यस्तै मनपर्छ।
है, मैला नदेख्ने। अँ हो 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 त अनि अँ
मलाई त यो बेड कभरदेखिको ल्याएर सबै यस्तै मनपर्छ है।
अँ जस मेरो आफ्नो कामसँग आफ्नो चोइसहरूसँग म खुसी हुन्छु होइन। कति कुरामा त अब मेरो चोइस राम्रो हुँदैन, त्यसमा भनिदिनु पनि हुन्छ अनि मलाई खुसी लाग्छ होइन। तर मलाई जस आनन्द छ। हिजोको भ्लगमा कमेन्टहरू पनि गरेर हेर्नु न, दामी दामी अति म्याच गरेको छ, अति म्याच गरेको भनेर भन्नुभएको छ अनि म खुसी।
तर मिलेको छ है, मिल्न चाहिँ नि कस्तो मिलेको छ। तर सबले त्यही सोचेर ल्यायो होला भन्ने हुन्छ, तर होइन।
गाइस अब चाहिँ it's time to sleep. आजको सपिङ पनि हेरिहाल्नु भएन, कति कुराहरू चाहिँ छुट्यो होला जुनमा चाहिँ मैले के केहरू अझै सपिङ गरेको थिएँ घरको लागि। अब सानो सानो कुराहरू त सेयर गरिरहेको हुन्छु होइन, रासनदेखि लिएर एभ्रिथिङ, त्यो सानो सानो के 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 सबै हालेर पनि ल्यायौँ ओऱ्यौँ, खानासाना पनि खायौँ मजाले लोकल कुखुराको साथमा। तर मलाई चाहिँ होइन यताको लोकल कुखुरा भन्दा मेरो माउली घरको लोकल कुखुरा मनपर्छ। पहाडहरूतिर हुन्छ नि लोकल तितेहरू हालेर रस, यहाँ त त्यो के हो म त्यो मजाले त्यो बलियो भएर पनि होला, त्यो बोसो पनि आउँछ एकदम बलियो। अनि यताको भन्दा पनि पहाडकै लोकल कुखुरा मिठो हुन्छ क्या। अब म माउली घर जाँदाखेरि खान्छु नि के मिठो गरेर अनि अझ मोटाएर आउने हो भन्दा पनि अब म त अघि यो त चेन्ज गरेको पनि छुइनँ। मेरो मम्मीले भन्नुभएको कि मेरो लुगाहरू चाहिँ घरमा लाउनेहरू नि कति छ अरे, तर एउटै लुगा लाउँछ अरे यस्तो तन्किएको घर गरेर। यो चाहिँ मेरो एकदम कम्फर्ट जोनको हो क्या, यो पुरै कम्फर्टेबल। मैले यो पहिला विराटनगरको भाटभटेनीमा किनेको, विराटनगरको भाटभटेनी त मै नि अब छैन पनि होइन, तर त्यो अब किनेको यो सुरुवालहरू दुइटा अझै पनि छ क्या। अनि देखिहाल्नुभयो अब दसैँ के कस्तो हुँदैछ। अब भिडियोहरू हेर्न पनि कतिले त भ्याउनुहुन्न होला, किन भन्दाखेरि दसैँले यताउता यताउता हुन्छ। जतिजनाले पनि हेर्नुभयो thank you so much. अनि विदेशतिर पनि हुनुहुन्छ सबैजना, जसले विदेशहरूबाट पनि हेर्दै हुनुहुन्छ सबैजनालाई ह्याप्पी दसैँ। अब आफ्नो ठाउँ आफ्नो परिवारहरू सम्झेर दुखी पनि नहुनु, अब फेरि पछि आइहाल्नुहुन्छ नि नेपाल नि। सो म चाहिँ भिडियो पनि एन्ड गर्छु, अब फ्रेस पनि हुनुपर्ने हुन्छ, नुहाएर ओढेर सुत्नुपर्ने हुन्छ। सधैँ जसरी नै सबैजना एकदम मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोल्ला जे होला होला। बाई।